मैला पानी हो। लु चाख्दै हुनुहुन्छ हाम्रो चेलीहरूले। ल चखाइ पनि एक्स्ट्रा छ त, अनि पानी हातमा राखेर चाहिँ चाख्नु हो। ल टाइमिङ थिएँ म है। यस्तो मेहनती हुनुहुन्छ, यस्तो जाँगरिलो पक्का अरिजिनल लिम्बुनी हो नि। फेरि अहिले हामी याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेमा चाहिँ जम्मा सदस्य हामी यहाँ 52 घर छौँ। लगभग यहाँनिर 75% चाहिँ हाम्रो सदस्यज्यूहरू यहाँनिर चाहिँ यो सामान गर्नुमा, सामान असार्नुमा, सामान भित्राउनुमा चाहिँ सहयोग गरिराख्नु भएको छ सेवारो हजुर। यहाँ हाम्रो राजेश वनेम लिम्बूज्यू, त्यसै गरी यहाँ आशा अन्सम्बो वनेमज्यू हुनुहुन्छ। उहाँहरू चाहिँ घरको एकजना सदस्य हुनुपर्ने आउनुपर्नेमा दुई दुईजना सदस्य आउनु भएको छ। त्यसै गरी तपाईँहरू जो जो यहाँ उपस्थित हुनुहुन्न भने कुनै पनि नेक्स्ट प्रोग्राममा सामानहरू यसरी असार पसार गरिन्छ भने सधैँ सबैभन्दा सबैजना चाहिँ यहाँनिर 100मा 100% 52को 52 घर पनि यहाँ उपस्थित भइदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। जो जो यो आजको यो सामान सिफ्टिङमा उपस्थित हुनुहुन्न भने उहाँहरूको पनि हामीले अलग्गै रेकर्ड राख्नेछौँ र अब जो यस्तो सबै परेको खण्डमा चाहिँ भ्याएर पनि नआउनेहरूलाई चाहिँ फेरि यो हामीले मिटिङमा त्यसको लागि के गर्नुपर्ने, के कारवाही गर्नुपर्ने त्यो बारेमा पनि हामी तपाईँहरूमाझ जानकारी दिनेछौँ। जसले गर्दाखेरि चाहिँ यो कुनै पनि हामीले याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेले गरेको कार्यमा चाहिँ तपाईँहरू पुराको पुरा उपस्थित हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो सन्तोष सिंह थापाज्यूले चाहिँ यहाँ जति पनि सदस्यज्यूहरू चाहिँ काम गरेर थाक्यो भनेर चाहिँ उहाँले चाहिँ जलपानको चाहिँ व्यवस्था गर्नुभएको छ। उहाँलाई यारी यारी नोगेन सेवारो। पानी हो कि के हो नि? पहेँलो पहेँलो छ त, मैला पानी हो। लु चाख्दै हुनुहुन्छ हाम्रो चेलीहरूले। ल चखाइ पनि एक्स्ट्रा छ त, अनि पानी हातमा राखेर चाहिँ चाख्नु हो। ल अचार चाखे जस्तो म त। ल यहाँ सगुन यहाँनिर बाँड्दै हुनुहुन्छ हाम्रो चेलीहरूले। ल यहाँ हाम्रो डम्बर कोम्बो लिम्बूज्यूले चाहिँ यहाँनिर जति पनि हाम्रो सदस्यज्यूहरूलाई चाहिँ यो तिर्खायो भनेर चाहिँ पानी ल्याउँदै हुनुहुन्छ। उहाँलाई पनि यरी यरी नोगेन आज पुरा काम गर्नेहरूलाई चाहिँ यसरी हामीले चिया पानको चाहिँ व्यवस्था गरेको छ। यो चिया पानी चाहिँ खाएर मात्रै जानु होला। यहाँ सम्पूर्णलाई हामी खाएर मात्रै जानुको लागि अनुरोध गर्न चाहन्छौँ। यहाँ हाम्रो भुलमाया दिदी पनि हुनुहुन्छ, उहाँ चाहिँ एकदम ओरिजिनल लिम्बुनी हुनुहुन्छ नि। फेरि उहाँ हामी जस्तो डुप्लिकेट होइन। यस्तो तरिकाले चाहिँ यहाँनिर प्लेटहरू मजाले पुछेर चाहिँ राख्दै हुनुहुन्छ। गेमिङ थिएँ म है। यस्तो मेहनती हुनुहुन्छ, यस्तो जाँगरिलो पक्का ओरिजिनल लिम्बुनी हो नि। फेरि हामी जस्तो डुप्लिकेट होइन नि, उहाँ यति मेहनती हुनुहुन्छ। उहाँले पनि यसरी याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेको सामानहरूमा चाहिँ यसरी उहाँले हेल्प गरिराख्नु भएको छ, पुछिराख्नु भएको छ थालहरू। उहाँलाई हेरी हेरी नगौँ। यहाँ अब सगुन पनि अन्तिममा चाहिँ काम गरिसकेर यहाँ हाम्रो चेलीहरूले अध्यक्षज्यू सचिवज्यूहरूलाई चाहिँ थाक्नुभयो भनेर चाहिँ उहाँहरूले सेवा गर्दै हुनुहुन्छ। उहाँहरू चेलीहरूलाई यारी यारी नगेन। यहाँ सचिवज्यूले चाहिँ यहाँनिर पी रजिस्टर उपस्थिति यहाँनिर चेक गर्दै हुनुहुन्छ। अहिले चाहिँ हाम्रो याक्थुङ सेवा समाज उर्लाबारी मङ्गलबारेका पदाधिकारी आदरणीय हाम्रो गोकुमार चेम्जम लिम्बूज्यू र यहाँ नन्द हाङ्गाम लिम्बूज्यूले चाहिँ यहाँनिर स्टोरमा यस्तो तरिकाले हामीले राखेका छौँ। उहाँहरूले चाहिँ अब चेक गर्दै हुनुहुन्छ। आजको डेट 2083 साल वैशाख 2 गतेदेखि चाहिँ यहाँ हाम्रो घरबेटी हुनुहुन्छ। यो सामानहरू चाहिँ सबै रेखदेख उहाँको जिम्मामा एक सालको लागि हाम्रो आदरणीय लाइन सिंह थाङदेनज्यू प्लस श्रीमतीज्यू हुनुहुन्छ यम कुमारी थाङदेन ज्यूको अन्डर कमान्डमा यहाँ सामानहरू हामीले राखेका छौँ। तपाईँहरूलाई यदि सामान चाहिएमा उहाँहरूको कन्ट्याक्ट नम्बर पनि हामी स्क्रिनमा राख्नेछौँ र तपाईँहरूलाई चाहिएमा त्यो नम्बरमा चाहिँ, त्यो राखिएको नम्बरमा चाहिँ सम्पर्क गरेर तपाईँले यहाँ सामानहरू लिनु सक्नुहुनेछ भन्ने कुरा पनि म तपाईँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। उहाँहरू दुईजनालाई नै घरबेटी, घरसाहु, घरबेटीज्यूहरूलाई पनि यारिक यारिक नोगेन सेवारो।